जो मान्छे लोड सेडिङ गर्न लागे, अहोरात्र लागिरहेका थिए, लोड सेडिङका कारक बनेका थिए, आज त्यही मान्छेहरूको गाइडेन्समा यहाँ धेरै कुराहरू भइरहेछ, त्यही मान्छेहरू असल बोलाइरहेछ। विद्युत प्राधिकरण म्यानेजमेन्टलाई कसरी कमजोर बनाउने र विद्युत प्राधिकरणको होल टिमलाई कसरी कमजोर बनाउने, मिडियादेखि लिएर कहाँ कसलाई कसरी कमजोर बनाउन सकिन्छ सम्पूर्ण हरकत गर्ने सम्मको हामीले बुझेका छौँ। विद्युत प्राधिकरणभित्र ट्रान्सपरेन्ट छ, सबै चिज ट्रान्सपरेन्ट छ। एउटा अनर्गल प्रचार गर्दै विद्युत प्राधिकरणले कुत उठायो, अकुत कमायो भन्ने केही मिडियामा पनि आए। यो विषय छानबिन गर्नुपर्छ भने सम्बन्धित निकायले छानबिन गर्छ, तर व्यक्तिगत आक्षेप लाग्ने हिसाबले जुन हिसाबले आएको छ त्यो कुनै विगतका जुन मान्छेहरू छन् कसैको निर्देशनमा यो कुराहरू भइरहेको भन्ने हामीले बुझेका छौँ। र यसको छानबिन विद्युत प्राधिकरणभित्र पनि को को संलग्न छ भन्ने कुरा यसको गहिरो अध्ययन हामी गरिरहेका छौँ। विद्युत प्राधिकरणको एमडीले 60 लाख त भत्तै बुझ्यो रे। 60 लाख भत्ता बुझ्ने प्राधिकरणको एमडी त भाग्यमानी नै हुनुपर्छ। 60 लाख भत्ता भनेको कतिवटा मिटिङ राख्नुभयो, मिटिङ भत्ता अनि हिसाब गरेर 13वटा दिनमा मिटिङ राखेर भत्ता बुझ्यो। यस्ता विषय पनि आए। सम्भव छ यो कुरा? विद्युत प्राधिकरणको एमडी सरकारसँग एउटा कार्य सम्पादन करार गरेर आएको छ। कार्य सम्पादन करारमा यति प्रतिशत प्रगति गर्यो भने यति इन्सेन्टिभ दिने भन्ने छ। इन्सेन्टिभ भनेको विद्युत प्राधिकरणलाई एमडीलाई दिने जुन करार अन्तर्गतको इन्सेन्टिभ हो, त्यो इन्सेन्टिभ वर्षमा विद्युत प्राधिकरणको एमडीको कार्यक्षमता मूल्याङ्कन हुन्छ, मन्त्रालयले कमिटी गर्छ, सहसचिवको संयोजकत्वमा कमिटी गठन गर्छ, उसले यति प्रतिशत प्रगति भनेर दिन्छ र त्यसपछि उसलाई यति चाहिँ महिनाको त्यो प्रगति अनुसारको लास्ट इयर हाम्रो प्रगति 89% हाराहारीमा थियो, त्यो 80% एबभ भयो भने करिब महिनाको 2 लाख जति इन्सेन्टिभ दिने भनेर 24 लाखको इन्सेन्टिभ खाएको, त्यही इन्सेन्टिभलाई 60 लाख बनाउनु उहाँहरूले। भत्ता बुझ्नु भन्नुभयो। विद्युत प्राधिकरणमा मिटिङ हुन्छ, बोर्ड मिटिङ हुन्छ। म यो तपाईँको यो हाम्रो बढुवा सिफारिस समितिको चेयरम्यान पनि हो। बढुवा सिफारिस समितिमा मिटिङ हुन्छ, मिटिङहरू दिनका दिन हुन्छ, धेरै बिहान बेलुका पनि राख्नुपर्ने हुन्छ। मिटिङ भत्ता पनि केही बुझेका छौँ। तर जुन हिसाबले 60 लाख भन्नुभयो अनि कर तिरेर लिगल्ली लिएको जुन विनियमले दिएको व्यवस्था, बोर्डले चाहिँ दिएको जुन के अरे पास गरेको व्यवस्था अनुसारको मैले डिटेलमा हेरेँ, 60 लाखै हो कि क्या हो भनेर। मैले पनि कति भत्ता बुझ्यो भनेर मलाई थाहा हुँदैन। मिटिङ हुन्छ तर भत्ता एकैचोटि आउँछ। मैले मिटिङ भत्ता भनेर विद्युत प्राधिकरणभित्र जति पनि मिटिङ हुन्छ सबै हेर्दाखेरि मैले टोटलमा करिब 6 लाख रुपियाँ बुझेको रहेछ ट्याक्स काटेर, त्यसलाई 60 लाख बनाइदिनु भयो उहाँले। Reservoir, peaking run of river प्रोजेक्टहरू, अप्पर अरुण, दुधकोसी, तामाकोसी 5 लगायतका प्रोजेक्टहरू हामी फाइनेन्सिङ जुटाएर अगाडि बढाउँदैछौँ। यो जेनेरेसन, ट्रान्समिसन, डिस्ट्रिब्युसन सेक्टरमा हामीले म्यासिभ रूपमा काम गरिरहेछौँ। सरकारको आगामी 4 वर्षभित्र सम्पूर्ण देशमा देशका हरेक नागरिकलाई विद्युत पुर्याउने लक्ष्यलाई सम्बोधन गर्दै 4 वर्षभित्र विद्युत सबैलाई एक्सेस टु अल, सबैमा विद्युत भन्ने नारालाई सम्पन्न गर्नको लागि विद्युत प्राधिकरण अहोरात्र लागिरहेका छौँ। यति हुँदाहुँदै पनि विद्युत प्राधिकरणका सम्पूर्ण टिम अहिलेको अवस्था, विद्युत प्राधिकरणको हिजोको अवस्था र आजको अवस्था हामीले देखिरहेछौँ, विद्युत प्राधिकरणका कर्मचारी साथीहरूले देखिरहेछौँ।